चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ चन्द्रकुमार राई। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यही चैत 21 गते हुन गइरहेको काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सचिव पदका उम्मेद्वार रहनुभएका राईसँग आज हामी चौतारी संवादमा उहाँको उम्मेदवारी किन र उहाँको उम्मेदवारीलाई आम खानेपानीका उपभोक्ताहरूले किन समर्थन गरिदिनु पर्ने, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ जेन सर।
मैले विषयको उठान यहाँबाट गरेँ। यो चैत 21 गते हुने भनेको काँकरभिट्टा खानेपानी सरसफाई जुन संस्था छ त्यसको कार्य समितिमा तपाईँले सचिव पदमा उम्मेदवारी दिनुभएको छ होइन?
हजुर,
तपाईँले उम्मेदवारी दिनुपर्ने चाहिँ कारण के हो, किन उम्मेदवारी दिनुभयो? हुन त सबैले उम्मेदवारी दिएका छन्, त्यसमा पनि तपाईँले चाहिँ किन उम्मेदवारी दिनुभयो भन्ने कुरो नि।
राम्रो प्रश्न गर्नुभयो हाम्रो जेन शर्माजीले। खानेपानी जस्तो एउटा विशुद्ध सङ्घ संस्था छ, सङ्घमा त्यो चाहिँ भनेको हाम्रो सामाजिक दायित्व हो। त्यहाँ चाहिँ सबैले प्रतिनिधित्व गरेको हुँदाखेरि हामी पनि छौँ है भन्ने एउटा प्रतिनिधि, हामी पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छौँ है, काँकरभिट्टा मेची नगरमा छौँ भन्ने एउटा पहिचानको निम्ति पनि। त्यति मात्रै नभएर त्यो खानेपानी जस्तो विशुद्ध संस्थामा चाहिँ ठुलो बनाउँदा दलहरूको चाहिँ भिडामभिड त्यहाँ किन हुन्छ, सधैँभरि चाहिँ वर्चस्व उहाँहरूको मात्रै बढी हुन्छ, अनि त्यहाँ चाहिँ के हुँदैछ, भित्री चाहिँ आन्तरिक कुराहरू चाहिँ के हुँदैछ भन्ने कुरा जानकारी लिनको निम्ति पनि। अनि त्यति मात्र होइन जेनजी, म आफै यो खानेपानीमा चाहिँ एउटा उपभोग भएको कारणले, उपभोक्ता भएको कारणले त्योभन्दा तपाईँको 6 महिना अगाडिको कुरा, मेरो एउटा मिटर बिग्रेको थियो, मैले 4 महिनासम्म चाहिँ 80 रुपियाँ उठ्ने मिटरलाई मैले 1300 तिरेँ।
तपाईँ पनि एकजना उपभोक्ता हुनुहुन्छ,
मैले पल पल उहाँलाई चाहिँ अनुरोध गर्दा पनि उहाँहरू नआउँदाखेरि अन्तिममा मैले 4 महिनासम्म तिर्दाखेरि चाहिँ त्यो चाहिँ मिटर बिग्रेको भन्ने कुराहरू आयो। मिटर बिग्रेको भन्दाखेरि मैले लगभग 250 तिर्ने बिल तपाईँको 1300 तिरेको छु 4 महिनासम्म। यस्तै यस्तै धेरै गुनासोहरू चाहिँ हाम्रो छरछिमेकी आफन्तमा त्यो भइरहँदा पनि यत्रो संस्था अहिले हाम्रो ठुलो भएको छ, पहिला सानो थियो, अहिले ठुलो संस्था भएको छ। यो संस्थाले चाहिँ सदस्यहरूप्रति चाहिँ किन यस्तो जिम्मेवारी वहन छैन भन्ने हिसाबले पनि र हाम्रो पार्टीको प्रतिनिधित्वबाट मलाई चाहिँ पार्टीले सचिवको हैसियतले मलाई
उम्मेदवार बनाएको छ।
उम्मेदवार बनाएकोले गर्दाखेरि मेरो पनि अधिकार छ, म पनि यो संस्थाको चाहिँ एउटा उपभोग गर्ने एउटा व्यक्ति हुँ। त्यसले गर्दाखेरि मेरो हक अधिकार साथै परेको कतिजनालाई परेका समस्याहरूको हक अधिकार खोज्नको निम्ति पनि मैले चाहिँ आफ्नो पार्टीद्वारा यसमा चाहिँ मैले भाग सहभागिता लिएको हो। जेन सर।
भनेको पहिलो कुरो त तपाईँहरूको पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने पार्टी पनि छ है मेची नगरमा भन्ने एउटा तपाईँहरूको आफ्नै पार्टीको परिचय, पार्टीको पहिचानको कुरा हो।
अवश्य
त्यही पहिचानको उपस्थितिका लागि पनि तपाईँले उम्मेदवारी दिनुभयो होइन?
अवश्य हो,
दोस्रो कुरो, खानेपानीमा भएका यावत जुन जुन तपाईँले समस्या भन्नु ती समस्याको समाधान गर्छु भन्ने तपाईँलाई लाग्यो होइन? अब कुरो नि, जस्तो अहिले जस्तो एमाले र राप्रपाको छ, अर्कापट्टि काङ्ग्रेस, जसपा र माओवादी केन्द्रको छ यो गठबन्धन, तपाईँहरूलाई चाहिँ कसैले गठबन्धनमा बोलाएन?
एकदम सही तपाईँले जवाफ सवाल गर्नुभयो। यो समाजमा बस्ने एउटा सामाजिक प्राणी हो, हामीमा पनि चेतना छ है। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिक ठुलो हविगत भएको मानिसहरूलाई चाहिँ सानो मानिसहरूप्रति चाहिँ उनीहरूको सोच नआउने रहेछ भने चाहिँ हामीले महसुस गरौँ। अब यहाँ अहिलेको परिवेशमा यहाँ एउटा ठुलो दलहरूले तपाईँको समीकरण गरेर गएको छ है। अब जस्तै हाम्रो लोकतन्त्र उयसले तपाईँको सङ्घीय समाजवाद, माओवादी अनि काङ्ग्रेस है, यिनीहरू दुई तिनवटा मिलेर गएको छ, यता राप्रपा एमाले मिलेर गएको छ। अनि हामी पनि त थियौँ, तर ठुला पार्टीको दम्बको कारणले गर्दा हामीलाई व्यवस्था गरेको कारणले
भनेको तपाईँको पार्टी सानो छ, तपाईँले ल्याए पनि एउटै हो, नल्याए पनि एउटै हो भन्ने पनि लाग्यो होला नि।
अवश्य अवश्य यो पार्टीले चाहिँ यहाँ केही छैन, उहाँहरूको वर्चस्व, उहाँको मान्छे नै छैन, यानि कि हामीलाई एकदम गर्नै नसक्ने हिसाबले चाहिँ हामीलाई मूल्याङ्कन गरेको हुनाले अनि हामी पनि यहाँ छौँ है भन्ने हैसियतले चाहिँ हाम्रो एउटा अस्तित्वको लडाइँ गर्नको निम्ति पनि हामीले सहभागिता गरेका छौँ।
त्यही त तपाईँहरूको त्यो जुन पर्चा छ त्यो चुनावी पर्चामा पनि तपाईँहरूले सङ्घीय सह अस्तित्ववादको पक्षधरको तर्फबाट भन्नुभएको छ होइन। अब अहिलेका जति पनि पार्टी छन् यी पनि सबै सङ्घीयताका पक्षधरै छन् जो आज चुनाव लडिरहेका छन् होइन।
हजुर हजुर,
तपाईँहरू आफू हामीलाई पनि तपाईँहरू गठबन्धनमा समावेश गर्नुहोस् भनेर जानु भएन कि उहाँहरूले तपाईँहरूलाई बोलाइदिँदै बोलाइदिनु भएन कि जानु भएर कतै वार्ता सार्ता भएर पनि तपाईँहरूले भाग बन्नमा मिलेन कि?
कुरालाई म यसरी तपाईँलाई स्पष्ट गराउन चाहन्छु। यो नारै सहअस्तित्ववाद छ। सहअस्तित्वको अर्थ के हो भने सबैको अस्तित्व बराबरी हुनुपर्ने हो।
समान अवसर हुनु पर्यो, समान अस्तित्व।
हामीले आशा नगरेको होइन, हाम्रो पनि अस्तित्व छ है भनेर चाहिँ हामीले धेरैपल्ट उहाँहरूलाई रिक्वेस्ट गरेको पनि हो है। तर उहाँ मूल्याङ्कन चाहिँ यो हाम्रो भने जस्तो सहअस्तित्व नभइकन सबै हामी हौ भन्ने हिसाबले उहाँले चाहिँ पहिल्यै कुरा सेड्युल मिलाइसकेपछि अन्तिममा हामीलाई बोलाएको हो, नबोलाएको होइन। तर उहाँहरूको चाहिँ सोच चाहिँ हामीमा कोही पनि छैन, हामी छैनौँ, उहाँले केही गर्न सक्दैन र उहाँहरूलाई चाहिँ यसो भनौँ, आलो टालो गरौँ अनि यतिकै उ गरिदिउँ भन्ने हिसाबले चाहिँ हामीलाई बोलाएको हुनाले हामी यस्तो बाँकीमा कारोबार नगर्ने भन्ने हाम्रो प्रतिज्ञा पार्टीबाटै भएको हुनाले हामी स्फूर्ति रूपले हामी आफ्नै टिम हामी उठेका हौँ। त्यसले गर्दाखेरि हामी उहाँहरूप्रति हामीलाई गुनासो छैन, किनभने उहाँहरूको पनि किन गुना भने उहाँहरूले हामीलाई बोलाउनु भएन, केही छैन, तर हाम्रो पनि यहाँ छ है, हामी पनि छौँ है भन्ने एउटा चिनारी गराउनकै निम्ति पनि हामी अति आवश्यकता रूपले चाहिँ हामी उठ्नु बाध्य भएको छौँ।
हामी पनि है भनेर
जेन सर।
भनेको तपाईँहरू चुनाव हार्ने या जित्ने भन्दा पनि हाम्रो पार्टीको पहिचान चाहिँ लाई चाहिँ निरन्तरता दिनुपर्छ र हामी पनि आफ्नो ठाउँमा छौँ है भनेर यो चाहिँ एउटा भनौँ न अभियान जस्तो हो भन्न खोज्नु भएको हो होइन। ठिक छ। अब रह्यो नि कुरो, तपाईँहरू जे भए पनि चुनावमा त होमिनुभयो होइन, तपाईँहरूको पार्टी चुनावमा होमिएको छ, तपाईँहरूलाई लाग्छ यहाँका उपभोक्ताहरूले तपाईँहरूलाई मतदान गर्छन् भन्ने, जो खानेपानीका उपभोक्ताहरू छन् उहाँहरूले तपाईँहरूलाई मतदान गर्छन् त्यो विश्वास छ अथवा हामी जित्छौँ भन्ने पनि तपाईँहरूलाई लाग्छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो जेन सर। हामी यो चुनावी दौरानमा हामी धेरै ठाउँहरू दौडिँदाखेरि अहिलेको परिवेश चाहिँ पहिलाको जस्तो रहेन रहेछ जेन सर। जब पार्टी जाति भन्ने कुराहरू चाहिँ हामीले फिल्डमा उत्रेर देख्यौँ, किनभने यो खानेपानी सङ्घ संस्थामा ठुलो पार्टीले चलाइरहेको उहाँको वर्चस्व छ र पनि हामी फिल्डमा जाँदाखेरि उहाँहरूले के सोद्धा भने यही पहिलाकै मान्छेहरू आएछ भनेर हामीलाई धेरै कराए, धेरै धेरै हामीलाई यस्तो तिमीहरूको, उस्तो तिमीहरूको, उस्तो तिमीहरूको भनेर हामीलाई गुनासो गर्दाखेरि अनि अहिलेको परिवेश चाहिँ पार्टी र जाति हेर्ने होइन रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ बुझियो।
गुनासा धेरै आयो।
अनि त्यति मात्रै होइन, अनि उहाँहरूले चाहिँ आफ्नो निष्पक्ष तरिकाले भोट दिन्छु है भन्ने उहाँहरूको चाहिँ एउटा विचारले गर्दाखेरि हामीले पनि हाम्रो पार्टीले पनि ठाउँ ठाउँमा है त्यहाँ परेको समस्याहरूप्रति कसलाई के छ त्यो हामीले पहिल्यैदेखि हामीले अभ्यास गरेको हुँदाखेरि हामीमा पनि एक किसिमको मनोबल छ कि हामी पनि यसमा चाहिँ हामी पनि सफल हुन्छौँ भन्ने हामीलाई 100% हामीलाई चाहिँ होप छ, मनोबल छ। अनि त्यसै कारणले अब ठुल्ठुला पार्टीहरू चाहिँ समीकरण भयो, हामी एक्लै जानु कारण हामी चाहिँ बेकुब त होइनौँ है। अब त्यो चुनावी दौरान हो, चुनावी दौरानमा हामी जित पनि हुन हार पनि हुनसक्छ, त्यो दुइटैलाई चाहिँ हामीले एकदम खुसी साथ ग्रहण गर्नुपर्छ।
अब नि तपाईँहरूको पार्टी चुनावी माहौलमा छ, तपाईँहरू खानेपानीको कार्य समितिका लागि अहिले पनि आम मतदातासँग मत मागिराख्नु भएको छ होइन।
हजुर हजुर,
तपाईँहरूले मत माग्दा चाहिँ के भन्नुहुन्छ?
बोल्दैनौँ किनभने हामी थोरै धेरै काम गर्ने हाम्रो लक्ष्य भएको कारणले हामी के भन्ने कसैलाई त्रुटि पनि देखाउँदैनौँ, हामी उसको हाई हाई पनि गर्दैनौँ, हामी सिर्फ यही भन्छौँ। हेर्नुहोस् जेन सर, एउटा प्रतिवेदन त्यहाँ हेरेको थिएँ, एउटा धारा जोड्नलाई तपाईँको 13,000 12,500 रुपियाँ पर्दो रहेछ। त्यो 12,500मा के के को भनेर टाइटल तिन चारवटा हेर्दाखेरि मिटर अवश्य हामी तिर्नै पर्छ। अनि उहाँ सदस्यता भनेर भनेको छ, सदस्यता 3,000 लेखेको छ। जब अनि सदस्यता भनेर एउटा टपिक दिएर 3,000 लेखेको छ, अनि अर्को भने जडान भनेर फेरि 2,000 लेखेको छ। हेर्नुहोस् है, यो हिसाबले गर्दा 2 3 5 7,000 सिधै भइहाल्यो। अनि 5,500 चाहिँ सरसफाइ सहरी भन्ने एउटा टाइटलमा राखेको छ। हेर्नुहोस्, अब तपाईँ एउटा बुझ्नुहोस्, एउटा गरिब परिवारले यो 12,500 अनि टपिक्स पनि हेर्नुहोस्, जब तपाईँ 2000मा एउटा मिटर किन्नुहुन्छ भने त्यो मिटर त पानीको लागि ल्याइन्छ नि, होइन? त्यत्रो ठुलो सडानको लागि 2000 यति ठुलो किन लिने? त्यति मात्रै होइन, गुण पनि छ कि हामी उपभोक्ता गरेको ठाउँहरूमा जो जाँदा उपभोक्ताहरूले के भन्नु भने मिटर जोड्दा यति त्यो सेतो तार दिनुहुन्छ, त्यति सबै पैसा चाहिँ हामीले पर्ने अनि महिनै पछि हामीले तिर्नुपर्ने भन्ने यस्ता गुनासोहरू धेरै आएको छ। अनि यो 5,500 पनि यत्रो पैसा चाहिँ कसरी चाहिँ जनतालाई बुझाउने हामीलाई अप्ठ्यारो लागेको छ। त्यसले गर्दा जसले आगामी प्रतिनिधित्व गरिराख्नुभएका जो हुनुहुन्छ उहाँ है, उहाँहरूले चाहिँ अहिलेसम्म स्पष्ट नबुझाएको कारणले गर्दाखेरि चाहिँ हामी फिल्डमा जाँदा उपभोक्ताले धेरै गुनासो गरेको छ। अनि जहाँसम्म त्यो कुरालाई चाहिँ हामी ध्यानमा राखेर यदि हाम्रो ठाउँमा हामीलाई अवसर दिए अवश्य त्यो गुनासोहरूबाट चाहिँ र त्यो कुराहरूलाई चाहिँ स्पष्ट उपभोक्तालाई बुझाउने हामी प्रयत्न गर्नेछौँ।
ठिक छ। अब तपाईँहरूले नि जे भए पनि चुनावमा जान त आफ्नो आफ्नो एउटा मुद्दा त लिएर गइन्छ नि त होइन? हामीले जित्यौँ भने यो गर्छौँ, हामीलाई जिताउनुहोस् तपाईँहरू, हामीले जित्दाखेरि यी कामहरू हामी गर्छौँ भने जस्तै तपाईँहरूको पार्टीले अथवा तपाईँले जित्नुभयो भने तपाईँहरू अब काँकरभिट्टा खानेपानीमा जो उपभोक्ताहरू रहनुभएको छ, संस्थाको पनि हित र उपभोक्ताको पनि हित, यो दुईटै कुरालाई हेर्नु पर्यो होला त्यहाँका कार्य समितिका पदाधिकारीले त होइन? तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
भने पायो भने सर्वप्रथम किन उपभोक्ता भनेको चाहिँ सम्पूर्ण अधिकार उसको पनि हो है। आज हामी त्यहाँ वर्गहरू चाहिँ आफ्नै दिमागले होइन कि त्यो उपभोक्ता गर्ने पनि मनाशय के छ त्यो चाहिँ हामी स्पष्ट गराउँछौँ। आज कार्य समिति र मलाई दिमाग आयो, म जान्ने भएँ, बुझ्ने भएँ, सबै मेरै आफ्नै हिसाबले गरेँ भने उपभोक्ताहरू चाहिँ छ, उहाँहरूको पनि आवश्यकता हुन्छ, उहाँहरूको पनि चाहनुहुन्छ हामी यसो गरौँ उसो हो। किनभने यो सामाजिक संस्था हो, सामाजिक संस्थामा सबै सदस्यको चाहिँ सहभागिता हुनुपर्दछ होइन।
हो।
जब सहभागिता सबैको सहभागितामा एउटा निचोड निक्लेछ भने त्यहाँ क्वेसन केही पनि निक्लेन है। तर अहिलेको परिवेश चाहिँ के छ भने नि उपभोक्ता जति पनि उपभोक्ता छ उहाँहरूलाई जानकारी छैन। यहाँ त नेताभन्दा पनि बढी कार्यकर्ता भएको कारणले गर्दाखेरि नेतृत्व वर्ग पनि कार्यकर्तामै चाहिँ अल्मलीको कारणले उपभोक्ता र जनताप्रति उहाँहरू वफादार जिम्मेदारी पनि महसुस हुँदैन, किनभने हामी फिल्डमा गएर बुझ्दाखेरि है। त्यसले गर्दा हाम्रो प्रतिबद्धता चाहिँ के छ भने यदि यहाँका मान्यजनहरूले, यहाँका आमा बुवा आदरणीय दाजुभाइ, हामी सानो छौँ है र हामीप्रति माया गरेर हामीलाई दिएन भने प्रत्यक्ष त्यहाँभित्र रहेको, किनभने खानेपानी संस्था भनेको चाहिँ एउटा आर्थिक कारोबार अत्याधिक हुने एउटा संस्था हो, किनभने जनतासँग चाहिँ नजिक छ अनि अर्थसँग पनि नजिक भएको कारणले त्यो अर्थ चाहिँ हामी पारदर्शी गर्छौँ। जुन पारदर्शी चाहिँ आर्थिक पारदर्शी गर्छौँ र आर्थिक पारदर्शी गर्दा पनि त्यहाँको उपभोग जति पनि छ उहाँभित्रबाट बुद्धिहरू, सल्लाहकारहरू है, अनि त्यहाँका मान्य व्यक्तिहरू र सर्वसाधारणलाई पनि राखेर चाहिँ हामी आर्थिक पारदर्शी गर्छौँ।
आर्थिक पारदर्शिता आयो।
जब अर्थ हामी पारदर्शी हुन्छ भने त्यहाँबाट योजना आउँछ अनि त्यो योजनाले चाहिँ एउटा सही ट्र्याकमा, सही दिशामा चाहिँ विकासको चाहिँ एउटा ट्र्याक पक्रिन्छ है। हाम्रो चाहिँ एउटा लक्ष्य छ, हाम्रो एउटा पार्टीको चाहिँ एउटा यो भिजन छ।
अब नि हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि तपाईँहरू मत मागिराख्नु भइरहेछ, मत माग्न गइराख्नु भइरहेछ, मतदाताहरूको चाहिँ कस्तो समर्थन पाइराख्नु भइरहेछ?
अहिले बाहिर धेरै कुराहरू बुझियो है, किनभने मत 5149, संस्थागत 137 कति रहेछ है। अनि यतिभरिमा चाहिँ हामीले बुझ्दाखेरि धेरै मतदाताहरूले चाहिँ एउटा निराश, म भोट दिँदिनँ, म जाँदिनँ, अनि प्रश्न गर्दाखेरि त्यही गुनासोका पोकाहरू हामीलाई पुगरे गर्दाखेरि अनि मतदाता यो सोचेको भन्दा जस्तै हामी छ नि मेरो पकडमा यति छ भन्नु पर्दा पनि अहिलेको मतदाताहरूले चाहिँ सही मान्छे र सही व्यक्ति विचारलाई चाहिँ मूल्याङ्कन गर्ने दिने भन्ने एउटा विचार चाहिँ बाहिर फिल्डमा चाहिँ देखियो है।
त्यसले गर्दाखेरि व्यक्तिको प्रभाव पर्ला जस्तो भयो।
पार्टीभन्दा पनि अलिकति व्यक्तिको पनि प्रभाव पर्दो रहेछ जस्तो लाग्यो।
त्यसले गर्दाखेरि हामी निर्धुक्क छौँ। हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सदस्यहरूमा त्यस्तो अहिलेसम्म हामीलाई कुनै पनि नेतृत्व नगरेको हुनाले योलाई दिँदा हुन्छ कि यो चाहिँ ठिक छ कि भन्ने एउटा बाहिर चाहिँ यसो हल्ला चाहिँ चलेको चाहिँ महसुस गरेको छ।
जे भए पनि तपाईँहरूलाई आफ्नो जित्छु भन्ने तपाईँहरूलाई आशा छ होइन?
हेरौँ, हजुर, हामीलाई अवश्य अवश्य आशा छ। त्यो सबै कुरालाई चाहिँ हामी ग्रहण गरेर हामी एक्लै कुदेको छौँ सर। जेन सर, हामी एक्लै कुदेको छौँ। सायद हामीलाई लाग्छ हाम्रो यो यात्रा चाहिँ सफलै गर्छौँ जस्तो चाहिँ हामीलाई महसुस लाग्छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र समय दुवै दिनुभयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद सर।